फुरी हजुर।
टिकुली तेरो प्राइभेट कार हो र तैँले टिकुलीलाई मन पराउनुलाई?
हो, टिकुली मेरो प्राइभेट कार हो। प्राइभेट कार मात्र होइन, प्राइभेट हेलिकप्टर हो। त्यसैले गुटुङ टुङ गुटुङ टुङ गर्छ, तँलाई थाहा छैन?
तेरो के हुन्छ? कुरा नगर।
ए बाबा, यसले त मलाई त पहेँलो रिस उठायो, हरियो रिस उठायो, कालो रिस उठायो, मलाई
हरिया बाँसे, तँलाई त म आज कहाँ छोड्छु? मेरो प्राइड पनि च्याप्यो, बुझिस् तैँले आज? तँलाई हरिया बाँसे, तँलाई त म आज कहाँ छोड्छु? मेरो प्राइड पनि च्याप्यो, बुझिस् तैँले आज?
यो नेता भन्ने शब्दको पर्यायवाची शब्द नै घात पो रहेछ त गाँठे।
नेताज्यू, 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 नेताज्यू।
किन? के भयो? किन यसरी आत्तिएको?
के भएन भन्नु न नेताज्यू।
होइन, भयो चाहिँ के? स्पष्ट भन्न ए सुदे।
के हुनु नि, उहाँ बुधे र रगरगेको मारामार झगडा छ।
किन?
किन हुनु नि, उहाँ टिकुलीलाई बुधेले साइड हान्ने रे।
साइड हान्यो रे? के त्यो टिकुली घाइते नै भएछ त?
के को टिकुली घाइते हुनु नि, घाइते त बुधे भयो।
होइन, यो के गरेको हँ तिमीहरूले?
देख्नु भएन? मिलापत्र गरे।
ए, यस्तो ठोकाठोक गरेर पनि मिलापत्र हुँदो रहेछ होइन आजकल?
हेर्नुहोस् त, यिनीहरू त तारु कहाँ गोरु जुधा जस्तो जुधे जुधेछन् बिहानदेखि।
तारु कहाँ गोरु जुधे किन भनिरहेछस् ए? बेत्रा बत्तीमा गोरु जुधे जुधिरहेछन् भनेर भन्नु त।
यसरी झगडा गर्नु भनेको मूर्खता हो भाइ। यो एक आपसमा मिलेर पो बस्नुपर्छ। के का लागि झगडा गरेका यिनीहरूले?
ए, के का लागि झगडा गर्नु नि, त्यही टिकुलीको लागि झगडा गरे यिनीहरूले। हेर्नुहोस् त, कुखुराले माटोमा भुतुली खेले नै खेले।
अध्यक्षज्यू, अबदेखि चाहिँ म माटोमा भुतुल्की खेल्दिनँ ल।
भाइ भाइमा आपसी सद्भाव पो हुनुपर्छ। आपसी सद्भाव र मेलमिलापले समाजको विकास गर्छ। बुझ्यौ त भाइ हो?
यसले त खालि टिकुलीलाई मात्रै हेर्छ, अनि कसरी यो गाउँले मुहार फेर्छ। खै, खै। ए बुधे, के गर्ने?
खै?
ए धने, तेरो के आएछ?
मेरो त चारवटा आएछ, एउटा आएन।
ए, मेरो त सबैमा E प्लस आएछ नि।
छोडिदे, 11, 12 एकैचोटि पास।
ल। के हो, ऊ त्यहाँ तलको साइको दाइ होइनन्?
ए हो यार, बोला बोला।
तोरी फुले पहेँलै भयो, मेरो माया अरूलाई भयो।
साइको दाइ।
ए साइको दाइ, यहाँ आउनु।
ए साइको दाइ।
ओहो, पण्डित बाजेहरू, नमस्कार पण्डित बाजेहरू।
पण्डित बाजे।
किन बोलाउनु भएको?
अब एकछिनपछि बराजु नि भन्छन् यिनले।
अनि हवन सवन रुद्री सुद्री भ्याउनु भयो? रुद्री पूजा गरेर भेटी सिधा कति पाउनुभयो कुन्नी? अनि जजमानहरूले पण्डितनी बजैलाई गुन्नी चोली ल्याइदिएको हो कि होइन कुन्नी?
भर्खरै काका र ठुलोबाहरू यहीँ थिए, कहाँ गए होलान्?
धेरै कनेर बोलिस केही निस्क्यो कि भनेर हेरे।
तिम्रै छोरी तरुनी हामीलाई के को दोष, तिम्रै छोरी तरुनी हामीलाई के को दोष।
खली खली गर।
राधा, किन दिक्क मान्छे हो? अब त यसो इष्टमित्रहरूसँग पनि भेटघाट गर्नुपर्ने। फेरि म विदेश गएपछि कहिले हो कहिले।
त्यही त, विदेशमा चाहिँ टन्न पैसा फल्छ, टप्प टिप्यो अनि त मालामाल।
त्यसो नभन न राधा, मेरो पनि तिमीलाई छोडेर जाने मन त कहाँ हो र?
मन नभई नभई स्वदेशको माटो र मेरो मायालाई बिर्सेर विदेश त जाँदै हुनुहुन्छ त।
हेर, म मात्रै नभएर राष्ट्रका युवा शक्तिहरू दिनदिनै विदेश पलायन हुँदैछन्। दक्ष जनशक्तिको अभावमा मेरो देश।
देशको माया पनि त रहेछ नि हजुरलाई, त्यसो भए नजानु न है।
राधा, अब तिमीले जति रोक्न खोजे पनि अबलाई म रोकिन सक्दिनँ। बरु भोलि बिहान उठेर तिम्रो बाबा मम्मीसँग भेट्न जाऊ न है।
गाई त भानौ ढुङ्ग्रामा मोइ छैन मोइ छैन, बुढेसकाल भइसक्यो चमेली यो बुझ्या कोही छैन। होइन, आजकल जो मान्छे भेट्यो नमस्कार गर्यो ठिक्क परे मुख लाएर जान्छन् बा। हुँदा हुँदा त्यो मिस भने रिसाएर गई। होइन, मलाई 7.5 नै लागेको छ क्या हो। त्यो रौरैसँग पनि मैले खासै झगडा गर्नु हुन्छ होइन है। रौरै भने त आफ्नै गाउँको दाजुभाइ हो नि त। ओहो, कम्ती हानो त्यसले मलाई। ए बा हो, कम्ती हानो।
तँलाई तेरो के हुन्छ? कुरा नगर बा।
ए बाबा, यसले त मलाई त पहेँलो रिस उठायो, हरियो रिस उठायो, कालो रिस उठायो यसलाई।
तँलाई हरिया बाँसे, तँलाई त म आज कहाँ छोड्छु? मेरो प्राइड पनि च्याप्यो, बुझिस् तैँले आज?
ए आमा हो, कम्तीसँग हानो त यहाँको नसा पनि चल्न नसक्ने भएछ यिनीहरू, अहिलेसम्म दुखिरहेको छ। यता पनि हानो, यहाँ त टाउका ठोकेर टुटिलो पनि उठाएको छ। ए बाबु, के गर्ने होला? जहाँ गयो ती ठक्कर लाग्ने मलाई। यस्ता चिन्ता गरेर हुँदैन बुधे, छोड्दे। बाघ मार्नु छैन, स्याल मार्नु छैन, भालुको पित्त निकाल्नु छैन, यत्रा चिन्ता गर्छस्? बस यहाँ, बस बस, झोला खोल, चप्पल चाहिँ नखोल, अहिले कुकुरले तानेर लान्छ। टक्क झोला खोल, ट्याक्क सिरानी हाल, सर्लक्क सुत, ट्याक्क गीत गाएर बस।
यसो हि हि गरेर उता किन जान लाग्यो क्या? कस्तो मजा आएर आफूलाई हुन नि, एकछिन बसेर गफ गरौँ है। टिकुली, म त तिमीलाई देख्न साथ पागल हुन्छु।
तिम्रो नसालु हेराइले म पनि त पागल हुन्छु नि बुधे।
कुरो त ठिकै हो टिकुली, होइन? तर तिमीले लागेको यो 4 इन्चको टालो चाहिँ मलाई अलिक मन पर्दैन क्या। गुन्यु चोली लाऊ न, गुन्यु चोली।
तिमीले भन्छौ भने त म जे पनि गर्न तयार छु बुधे।
कुरो मिल्यो होइन? त्यसो भए आऊ एकचोटि हक गरौँ। टिकुली, मेरी टिकुली, तिमीलाई फुक्कमा टिकुली भनेर मक्क परे त ब्याग पो परेछ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम। ल बाबु, तपाईँको 7.5को दशा सबै समाप्त भयो। अब जे चितायो त्यही पुग्छ। ल दक्षिणा निकाल्नुहोस्। हस् त नमस्कार, जानुहोस्, बाटो लाग्नुहोस्।
नमस्कार ज्योतिष बा।
नमस्कार, बस्नुहोस्। के भन्न आउनुभयो? चिना हेरेर।
त्यही चिना हेर्न जाने भए म किन यहाँ आउँथेँ? त्यही चिना देखाउन भनेर त यहाँ आएको नि।
ए, उसो भए तपाईँ पनि चिना देखाउन आउनुभएको?
अब ज्योतिष कहाँ चिना देखाउन नआएर लाल पूर्जा देखाउन आउँछन् त?
अब साँच्ची लाल पूर्जा भनेपछि मलाई एउटा कुरो याद आयो। साँच्ची बाबुको जग्गा जमिन चाहिँ कति छ?
त्यही जग्गा कुरो नमिलेर दाइले नाका डाँडी भाँचिने गरी हाले। ल हेर्नुहोस् यहाँ, त्यही भएर त यहाँ म देखाउन आएको।
ल बर्बाद, सञ्चित धन र पैतृक सम्पत्तिमा हानि। हेर्नुहोस् बाबु, शनिको शान्ति गराइहाल्नुहोस् है, नत्र।
नत्र के त?
नत्र राहु आठौँ रोग बन्ने भयो, शनि बाह्रौँ शोक पर्ने भयो। यसै भन्न सकिन्न, खत्तम। के हुन्छ के हुन्छ?
खत्तम मात्रै भन्ने कि उपाय पनि बताउने? जैसी हेरायो मन डढायो भने हो कि क्या हो?
उपाय छ, उपाय छ बाबु, उपाय छ।
उपाय भए त बताउनु पर्यो नि ज्योतिष बा।
ल बताइहाल्छु नि बाबु, पहिला बताउने कुरो त चाहियो नि, होइन?
अब त भन्न मिल्छ होला नि बाजे?
मिल्छ नि बाबु, मिल्छ, चिना हेरेर। ल बाबु, अब सुन्नुहोस्।
सुन्दा सुन्दा कान पाकिसक्यो, यो चल्या मुटु पनि बन्द हुन लागिसक्यो। छिटो भन्नु न गुरुबा, कि दक्षिणा पुगेन?
अब यो संसारमा भेटीले त कसलाई पो पुगेको छ र, होइन त बाबु? अब बाबुको समय चाहिँ सकियो, बाँकी कुरा पछि गरौँला। हस् त।
मान्छे मार्न भनेर गोली नै ठोक्न पर्छ र? कस्तो दशा लगाएर आइएछ त।
हो बाबु, तिमीले सही कुरा गर्यौ, तिमीलाई दशा चाहिँ लागेकै हो।
दशा लाग्छ।
ए बाबु, होइन बाबु, दान दिए पैसा जानुहुन्न क्या? ए बाबु, ए बाबु, दान दिए पैसा जानुहुन्न क्या? ए बाबु, दान दिए पैसा जानुहुन्न क्या? ए बाबु, ए बाबु।
धेरै कनेर बोलिस, केही निस्क्यो कि भनेर हेरे।
तिम्रै छोरी तहरू नि हामीलाई के को दोष, तिम्रै छोरी तहरू नि हामीलाई के को दोष।
खली खली गर।
ए मने, त्यो साइकोले झन्डै हामीलाई साइको बनाएको यार।
त्यही त, तँलाई र मलाई त पण्डित बाजे पो भन्छ। के तर म पण्डित बाजे जस्तो देखिन्छौ त?
त्यही त, हामीलाई पण्डित भन्ने मान्छे पनि पाइयो, त्यही पनि साइको।
घर चाहिँ कहाँ पर्यो दुई भाइको?
घर ऊ त्यहाँ तल मने भाइको, अलि उता यो धने भाइको। तपाईँको घर चाहिँ कहाँ पर्यो?
हाम्रो घर त ऊ त्यहाँ पारी हो।
ए भैँसी खोज्न आउनु भयो होला? हाम्रो गाउँमा त भैँसी डाइनोसर बिलाए चाहिँ बिलाइसक्यो।
बाख्रा चाहिँ हाम्रो घरमा छ।
ए भाइ हो, हामी भैँसी बाख्रा खोज्न आएको होइनौँ क्या, हामी त उपचार खोज्न आएको।
के को उपचार? ग्यास्ट्रिकको?
ग्यास्ट्रिकको? त्यसो भए तितेपाती खाऊ, ग्यास्ट्रिक चट।
त्यस्तो ग्यास्ट्रिक स्यास्ट्रिक होइन क्या, उहाँलाई ठस ठस कन्नी रोग लागेको छ, त्यसको उपचार खोज्न आएको क्या।
त्यसो भए उहाँलाई 2 दर्जन गरेको केरा खुवाइदिनुहोस्, त्यसपछि खततत्त कन्नै परेन।
त्यार्ने त्यार्ने त्यार्ने।
ओहो, टिकुली साउनी कहाँ आएको?
देखिनस्, गएर आएको नि बजार।
ए बजार? यो सामानको कति पर्यो? 10,000?
यत्रो सामान 10,000मा आउँछ?
छोड्नु, त्यो हाम्रो भुजुरी बा छैन नि, तिनलाई त।
ए हो र, हो त नि, हो है।
हो नि।
अब के गर्ने त बुधे, अकबरे धामी भागिहाले के रे?
भाग्नु पर्यो नि त अब, राष्ट्रकै शहीद वायु बनेर आएपछि त्यही पनि यसको आँगन।
त्यस्तो डरलाग्दो कुरा नगर्न, चामल पैसा धामीलाई बेथा जति हामीलाई भने जस्तो क्या।
देशको अर्थतन्त्र भनेको नि त्यस्तै हो, पैसा जति नेतालाई, रोगी जति बेथालाई।
ल ल, अब टिकुली साउनी तपाईँ चाहिँ तपाईँको चिया पसल खोल्न जानुहोस्। अब हामी चाहिँ यसो भुजुरी बाका यसो सरसहयोग गर्नुपर्छ, हामी उता लाग्छौँ।
त्यही त नि, जिउँदा जन्ती मर्दा मलाई भने यही त, यसलाई चिन्ता छ। ल जाऊ
ल ल जाऊ तिमीहरू ल।
धेरै कनेर बोलिस केही निस्क्यो कि भनेर हेरे।
तिम्रै छोरी तहरू नि हामीलाई के को दोष, तिम्रै छोरी तहरू नि हामीलाई के को दोष।
खली खली गर।
ए भाइ कता?
कता हुनु देखाउनु जानला।
कसलाई देखाउने?
यो बोकालाई देखाउनु जानला।
ल राम्रोसँग देखाएर ल्याऊ है त।
हस् हस्। ल आइज। जानुपर्ने भयो आज।
हिँड्न हिँड। ओहो, यो भैँसी लगेर कहाँ जान्ला?
के तालको मान्छे होला, आँखा फुटेको छ कि क्या? बाख्रालाई भैँसी भन्छ बा।
गाई दुब्लाएछ, खान पाएन क्या यो गाईले?
फेरि गाई भनेर मरो, आँखा फुटेको छ कि क्या? यो बाख्रा हो कि गाई हो? राम्रोसित हेर त ल।
ए बिरालो पो रहेछ। ल कता गयो बिरालो लगेर? ठिमीतिर पो गयो क्या हो?
के
ओ बाबु।
हजुर।
खोजेकै हो त?
खोइ बा, के थाहा, देखाएपछि पो थाहा हुन्छ त खोज्या हो कि नखोज्या हो।
ल देखाएर लिएर आऊ त्यति।
ल हस् बा हस्। ल ल खा, मछुरो पो खुवाउँछ त, अरूले त कसैले खुवाउँछ?
कस्तो राम्रो बाख्रा बेच्ने हो?
होइन, देखाउने।
देखाउने?
केलाई? डाक्टरलाई कि झाँक्रीलाई?
बोकालाई नि, बोकालाई।
कस्तो छिल्या कुरा।
अब तिमीलाई देखाएर भएन क्या रे, बोकालाई देखाउनु त हो नि। ल आइज, आ, ए, काका, यसलाई देखाउने ठाउँ थाहा होला तपाईँलाई?
थाहा छ, थाहा छ।
ल हिँड्नुहोस् त।
बाख्रो देखाउने घर यही हो।
ल, यही हो, ल। ल, ठिक छ। को हुनुहुन्छ यहाँ? बोका फुकाइदिनुहोस् न। ल लिउ यो 100 रुपियाँ। अब गाउँमा चले यति नै होला।
ल परमेश्वर जुम्ल्या बोका पास।
3500 घटी चाहिने यो रुख दिने सक्दिनँ बाबु।
3500 बा, अलिक घटाउनु पर्यो के?
4000 दिँदाखेरि नदिया रुख यो, तिमीहरूलाई भएर मैले 3500मा दिन लाएँ। ए, अलि मिलाउनु न बा। त्योभन्दा मिल्दैन। ए बाबु।
हजुर बा।
भयो त?
भयो बा, भयो।
दाइ, जन्ती त गएछौ, पुलाउ खायौ त?
अचार कस्तो थियो?
अचारको कुरै नगर न बाबु, अचार त काहीँ त थियो। तर बाबु बेउती खान चाहिँ 6 महिनापछि आऊ है बाबु। ल बा, म लागेँ।
ल त ल।
ल ल आइज।